भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्याण्डको वायुसेवा कम्पनीले थाई एयर एसियाले पुनः ब्याङ्कक भैरहवा सीधा उडान शुरु गरेको छ। 2081 कार्तिक 18 गतेदेखि यस विमानस्थलबाट व्यावसायिक उडान थालेको कम्पनीले विभिन्न कारण देखाउँदै बीचमा उडान स्थगित गरेको थियो। पुनः शुरु गरिएको यो उडान सेवा आजदेखि नियमित रूपमा सञ्चालनमा आएको हो। थाई एयर एसियाले हप्तामा 2 दिन आइतबार र बुधबार उडान गर्ने तालिका अनुसार सेवा सञ्चालन गर्नेछ। आज आइतबार दिउँसो 12:15 बजे ब्याङ्ककबाट 17 यात्रु लिएर जहाज भैरहवा अवतरण गरेको र 1:15 बजे 167 यात्रु लिएर पुनः ब्याङ्कक प्रस्थान गरेको हो। भैरहवाबाट थाइल्याण्ड उडानको लागि न्यूनतम 13,036 रुपैयाँ भाडादर तोकिएको छ। कार्तिक 9 गते पहिलो दिनको टिकट दर 17,855 रुपैयाँ रहेको छ। त्यसपछि कार्तिक 12, 16 र 19 गतेका उडानको लागि 13,036 रुपैयाँ निर्धारण गरिएको छ। यो एयर एसियाको वेबसाइटमा देखिएको भाडा दर हो। जहाजको भाडा दर परिवर्तन भइरहन्छ।
थाई एयर एसियाले केही महिना अघि नै यो तालिका नागरिक उड्डयन प्राधिकरण CAAN मा पेश गरेको थियो र हाल स्वीकृति पाएपछि नियमित उडान शुरु गरेको हो। यसअघि यस विमानस्थलबाट Nepal Airlines, Qatar Airways, Fly Dubai र जजिरा एयरलाइन्सका उडानहरू सञ्चालनमा रहेका थिए, तर पछिल्ला महिनाहरूमा उडानहरू स्थगित भएपछि विमानस्थल सुनसान बनेको थियो। पर्यटन क्षेत्रका विज्ञहरूका अनुसार ब्याङ्कक भैरहवा सीधा उडानले लुम्बिनी क्षेत्रको धार्मिक पर्यटन र व्यापारिक गतिविधि पुनः सक्रिय गराउनेछ। फेरि हुन लागेको भैरहवा ब्याङ्कक उडानको निरन्तरताको लागि पर्यटन व्यवसायीहरूको भूमिका पनि महत्त्वपूर्ण हुने जनाइएको छ। भैरहवा बुद्धको जन्मस्थल लुम्बिनी नजिक भएकाले यो उडानले विदेशी यात्रुहरूका लागि ठूलो सुविधा प्रदान गर्ने अपेक्षा गरिएको छ। थाई एयर एसियाको यो उडानले नेपाल र थाइल्याण्ड बीचको यात्रालाई सहज बनाउने मात्र होइन, दक्षिण पूर्वी एसियासँगको हवाई सम्पर्क पनि बलियो बनाउने अनुमान गरिएको छ।